हाल्नु नि त्यहाँ बाल्टीमा।
भो ओइ यता
त्यतिकै छोडिदिनु त। ऊ त त्यो आइरहेको पानीको धारा थियो, उता छोडिदिनु।
के छानेको बुढी?
कोदोको छ्याङ।
अब म त अलिक बुढी भएपछि गर्नु पर्यो होइन।
हजुर हजुर।
ए पानी पर्यो। ए हिले दसैँ, ए हिले दसैँ। ल हजुरहरू, टक्कसँगले मैले चाहिँ अब सिजनलाई फिर्के लाउने कोसिस गरिरहेको छु, तर यो हुँदै नै छैन आज। के भयो? यसरी फिर्के हालेर चाहिँ यसलाई व्यवस्था हान्नुपर्छ। सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि तपाईँहरूमा न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भ्लग चाहिँ मेरो लोकल भ्लग हुनेछ, मेरो घरतिरको। यहाँ आउँदैछ मगन्त नारायण, मेरो कान्छा भाइ। लाता यहाँनिर छ यसको बाइक हो, यो कान्छाको बाइक हो, यो मेरो बाइक भएको। यसले अब घरको कामहरू गरिरहेछ अनि म चाहिँ भिडियो बनाउँदैछु। अब भोलि चाहिँ दसैँ टिका अरे, तर आजको मौसम हेर्नु पर्दाखेरि चाहिँ के दसैँ हो र साउन सुरु भएको जस्तो छ। ल ल ल यहाँ ल्याउ त खै ल। यहाँनिर चाहिँ मेरो छोराले गाडी बनाएर कान्छाले मोडिफाइड हानिदिएको गाडी यहाँनिर लिएर आएको छ। छोरा के छ खबर तेरो, ठिक छ? ए कस्तो भइरहेछ यहाँ हाम्रो घरमा?
राम्रो भयो, मजा आएर।
मजा आइरहेछ भन्न। ए हेर्नु मौसम चाहिँ पानी पर्ने मात्र लाग्यो। दिदीहरू आउने भन्दै हुनुहुन्थ्यो 3 घरेदेखि, तर अब कसरी आउनुहुन्छ त्यो चाहिँ उहाँहरू आफै जानुन्। माइती घर आउने बेलामा पानी पर्न लाग्यो। अनि यहाँनिर भनेको फलफुल इस्कुस फलिरहेछ टक्कसँगले। अनि कान्छाले चाहिँ सुँगुर पनि पालेको रहेछ, यसको सुँगुर फमरे खै खोर मात्रै ठुलो देख्छु यिनीहरूको। यहाँ टक्कसँगले ओइ च्वाचेहरू ओइ। तर मौसम चाहिँ यस्तो खतरा बिग्रियो कि अब 100% पानी पर्नै लागिसक्यो क्या। हेर्नु बादल कसरी कुदेर आइरहेछ, हावा खतरा चल्दो रहेछ क्या माथि माथितिर, एक्कासी कालो भएर आयो क्या। म भन्दै थिएँ तपाईँहरूलाई पानी पर्छ भनेर, हजुरहरू हेर्नु त। ए पानी पर्यो। ए हिले दसैँ, ए हिले दसैँ, हिले दसैँ, ए हिले दसैँ। आ हाम्रो चेलीहरू आइपुग्यो है, स्वागत छ।
दसैँ मान्नुको लागि बेहाल भएर
माइली दिदी, कान्छी बहिनी, भान्जा पनि त्यहाँनिर, जेठी दिदी। हेलो है गर्नु न के भान्जा, भान्जा नि हाम्रो नयाँ भान्जा आइपुग्नु भयो। हाम्रो दिदीहरू चाहिँ टक्कसँगले घरमा दसैँ मनाउनलाई। खै आपा आउनु त हेरौँ, मैले आपालाई खिचेको छुइनँ हौ।
हिरो नि हौ बाबुजी त।
खाली खुट्टे बुढो। दिदीहरू पनि आइसक्यो। अनि भुन्टीले चाहिँ यहाँ खतरा के छान्दैछ क्या। के छानेको बुढी?
कोदोको छ्याङ।
अब म त अलिक बुढी भएपछि गर्नु पर्यो होइन।
हजुर हजुर।
यस्तै छ हजुरहरू। अनि दिनभरि यता त्यता घुमेर देखाउँ भनेको त पानी परेर परेर खत्तम। अनि दिदीहरू चाहिँ अहिले बेलुका 5:30 भइसक्यो, भर्खरै मात्रै आइपुग्नु भयो। 3 घरदेखि चाहिँ ढिलेर आउनुभयो क्या, अनि गाडी पनि छैन, पाउँदैन, अनि त्यही भएर अलिकति ढिलो भयो क्या उहाँहरू आउनलाई। त्यही हजुरहरू, अब भोलि भेट्नुपर्छ एकैचोटि टिकाको दिन। ल हजुरहरू, आज चाहिँ दसैँको दिन, टिकाको दिन। अनि हामी चाहिँ टक्कसँगले यहाँनिर कान्छाको गाई फार्ममा आएको छौँ अरे क्या। एउटा दुईवटा तिनवटा रहेछ क्या। अनि यो चाहिँ दुईवटा भर्खरै बिहाको बच्चाहरू, नुनीहरू दामी दामी रहेछ होइन। नुनी आइज आइज, ए आइज सेटी आइज आइज। तेरो नाक त कस्तो कलरको छ्या। यो पनि छ भर्खरै बिहाको, यो त मृग कलरको रहेछ, मृगै जस्तो छ त यो त। आज टिकाको दिन, तर झरी दसैँ हुन्छ होला भनेको, हिजो एकछिन पानी परेर चाहिँ रहेको छ है हजुरहरू। दिदीहरू यहीँ पर हुनुहुन्छ यहाँनिर। यो त माथि मम्मीहरूको इस्कुस जस्तो लाग्यो, इस्कुस फलेको चाहिँ हेर्नु न, आमामा कस्तो दामी गरी फलेको छ है।
ल हजुरहरू, टक्कसँगले हामी चाहिँ दसैँ मनाउन सुरु गरियो। अनि आज चाहिँ हाम्रो चाहिँ एउटा अलिकति दुःखको कुरा चाहिँ के भन्दाखेरि चाहिँ टिका चाहिँ लाउन नमिल्ने भएको रहेछ क्या, किनभने जुठो परेको कारण होइन। अनि हामीले चाहिँ यसो हाम्रो चेलीबेटीहरूलाई चाहिँ यसो फुल मात्रै दिने तर्खरमा छौँ होइन, तयार हुँदैछन् उहाँहरू टक्कसँगले है त हजुरहरू। हाम्रो चाहिँ यहाँनिर टक्कसँगले टिका लाउने कार्यक्रम चलिरहेछ।
मेरो बुढोले
टक्कसँगले हाम्रो चाहिँ मैले अघि पनि भनेको है फुकोबाट हो होइन, अहिले चाहिँ टिका चाहिँ लाएन। अनि यसो उयोहरू के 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 यसो फुलहरू मात्रै उहाँहरूले चाहिँ स्प्राइट कोकहरू हान्दै हुनुहुन्छ सबैजनाले टक्कसँगले हजुर है। अब चाहिँ हाम्रै पाली यहाँनिर लाउने। ल हजुरहरू, टक्कसँगले आज दसैँको नेक्स्ट डे अनि टक्कसँगले हामी चाहिँ माछा पक्रिन जाँदैछौँ।
यो सिधीले टक्कसँगले भनेको चाहिँ हाम्रो लुगा बुझ्यो हेर्दै पछि हाँस्छ।
यहाँनिर यस्तो रहेछ झाडी। ए माछा खाडीमा आइपुग्यो। कति छ केटा माछा? अनि पानी अघि फाल्नु पर्थ्यो नि त, पानी अघि फाल्नु पर्थ्यो नि त नि।
पानी फाल्नु पर्दैन।
यहाँभित्र छ माछा चाहिँ, यो पोखरीभित्र। यहाँदेखि माछा समात्नुपर्छ। कतिवटा छ अब हेरौँ, कत्रो कत्रो छ केटा माछा।
छ नि 50 किलो जति।
ओइ पऱ्यो।
ओ my गड,
त्यो हजुर ठुलो त होइन, त्यो त ठुलो।
त्यसलाई पनि समातेर एक ठाउँ राख्नु नि।
मनिषा भिडियो गर न, यो त खाने त होइन कि, समातेर।
गरिरहेको छु त।
ए माइली
ओइ त्यसो नगर्नु न, ओइ मर्छ है, समातेर बाल्टीमा लाउनु न।
ए के गरेको थियो?
बाल
अब यो होस् क्या माइली डर लाग्छ।
हाल्नु नि त बाल्टीमा।
मनिष
अब
भो ओइ ल देखाउनु,
जल कपडी,
माछा
या रिसामा त मनिषा
चिप्लेर जान्छ होला नि त।
डर चाहिँ निचर न अलि माथि बाल्टीमा लगाऊ।
ए माछा दिदी खोइ
जल कपडी हेर्नु नि यस्तो हुन्छ यो।
के चाहिँ
चिल्लो न चिल्लो छ त नि यो त।
3-4 वर्ष भइसक्यो यो,
कति राम्रो।
अनि यो चाहिँ नबढेको कि यस्तै हो?
यो चाहिँ न उयो गर्नु, यो चाहिँ
नखाने यसलाई त।
यसलाई चाहिँ आमा कसले हिलोले साह्रो पार्यो।
बढ्दैन त्यो।
फ्याँकिदिनु त,
यहाँ राख्नु नि।
ल निकाल्नु सिधै।
जता पाइ त्यता हानी बस्छ कान्छ चाहिँ।
भुइ ओइ
खै झ्याप्पै निचर न, आज उम्कायो यिनीहरूले।
माछा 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 माछा।
यतिले त पुग्छ।
तपाईँले कतिचोटि पछि
ऊ यहाँ हेर्नु ठुलो माछा
र यहाँ चोट लागेको थियो कान्छ।
ला कान्छ मर्दैन।
छोडिदिनु छोडिदिनु, चोट लागेको होइन त्यो,
यता
त्यतिको छोडिदिनु त।
साह्रो परेर तल
ऊ त त्यो आइरहेको पानीको धारा थियो उता छोडिदिनु।
पिच हेर्न
त्यसलाई त अक्सिजन पो दिनुपर्छ त, त्यो छोडायो भने।
यहाँ हेर,
आइ अरे
यहाँ बस्ल।
बल्टी त पऱ्यो। ए
निकाल्दै त
यहाँ हामीले माछा समातिसकेको छौँ हजुरहरू। कतिसम्म जिउँदो रहन्छ यहाँ।
मर्दैन त अहिले
है भन्टी जोगीले जे गर्नु पनि सिपालु, लोकल कुखुरा बनाउनु पनि जे जे गर्नु पनि सिपालु।
सिपालु
यहाँ चाहिँ यहाँनिर बनाउँदैछ माछा। अब यसको व्यवस्था एकछिनमा हान्नुपर्छ हामीले। त्यसलाई चाहिँ के गरेको उयोले हौ?
चङ्किस गरेको यहाँ ल्याउनु न।
सिपिआर दिएको, सिपिआर सानो भएर रे।
किन किन हाने यसलाई चाहिँ? खै कुन चाहिँ लुगा? हा हा हा। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ टक्कसँगले सिस्नो हेर्नु त आमामा। अब चट्टसँगले यसलाई सिस्नो चट्टसँगले यहाँनिर बनाउँछ, यहाँनिर अब हाल्ने हो अनि यसलाई बजाउने हो।
गाह्रो हो।
अस्ति पनि मैले भिडियो बना यहाँनिर पनि छ, यहाँनिर पनि छ, यहाँनिर यसको पनि यहाँ हाल्ने हो अनि बनाउने हो, खाने हो। आज चाहिँ दसैँको 3 दिन बितिसक्यो है, 3 दिन।
हाल्यौँ
हिजो होइन अस्तिको दिन नि दसैँ, अस्तिको दिन हिजो आज।
होइन यहाँ लाउनु नि।
अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तो पानी परिरहेछ नि, अब यो के गर्नु अनि यो सबै चाहिँ इस्कुस देखेको है हजुरहरू।
3-4 बहिनीले
ए हामी सबै चेली माइती बसेर यस्तै भइरहेछ है
नानीहरू लामो गराउनु हजुर।
ए चिसो अब अर्कै लगाइदिन्छ।
टक्कसँगले हजुरहरू। अब भरे पकाएपछि खाँदाखेरि चाहिँ आज म जसरी पनि यो सिस्नो खाएको चाहिँ भिडियो बनाउँछु, अस्तिको जस्तै फटाफ खोर्सानी खाँदै। ल हजुरहरू, ल हजुरहरू टक्कसँगले मैले चाहिँ अब सिस्नोलाई फिर्के लाउने कोसिस गरिरहेको छु, तर यो हुँदै नै छैन आज। के भयो? यसरी फिर्के हालेर चाहिँ यसलाई व्यवस्था हान्नुपर्छ टक्कसँगले। मजाले देखाउने
माथिबाट फुसफुस हल्दो रहेछ नि।
के चाहिँ पिठो तै हुन्छ त नि भयो त। ल हजुरहरू, हाम्रो सिस्नो खाना चाहिँ रेडी भइसक्यो। यता छ माइली दिदीले खोर्सानीसँग टक्क खाँदै हुनुहुन्छ, उता कान्छाले टक्कसँगले। अब म पनि खान्छु। सिस्नो खाँदा त भ्लग बनाउनुपर्छ अनि के भन्नु अनि। आहा, थुक चाहिँ नआउँछ फेरि। ल बुहारी भिडियो निस्किरहेको छ यहाँ, मनिषा यहाँ हेर त भिडियो निस्किरहेको छ कि छैन?
निस्किरहेछ, लियो निस्केन।
किन लियो निस्किनु? ल हेर्नुहोस् अब हजुरहरू, थुक आइसक्यो मेरो चाहिँ।
एक गरम हालिदिउँ, सबै सकियो भने।
मलाई पनि कागती।
अमिलो पनि, कागती पनि, यता जुन र
मलाई पनि। मुझे भी मम्मी।
सिस्नो भात। बिजोग छ है हजुरहरू, बिजोग छ हाम्रो इलामको
अब त यतै पुगिहाल्छ नि यार।
बाटो चाहिँ है। के भन्ने यार, यो हालत देखेर त म केही भन्न सकिनँ है। यो बाटो अस्ति मैले योभन्दा अगाडि जस्तो भर्खरै मात्रै भ्लग बनाएको यो बाटोमा बाइक कुदाएर छैन। अब यस्तै के भन्ने, यो जे गर्छ यो पानीले नै गर्छ यो। तेरिका यार, बिजोग छ हजुरहरू यार। दसैँ तपाईँहरूको कस्तो भयो? हाम्रो चाहिँ यस्तै भयो भनेर चाहिँ भिडियो हेरिसक्नुभयो तपाईँहरूले होइन। अनि पानी पनि पर्यो, बाढी पहिरो गयो, कति मान्छे मऱ्यो। अब दुःखको घडी भयो क्या योपल्टको दसैँ चाहिँ। अनि टक्कसँगले आज चाहिँ अब दिदीहरू सबैजना छुट्टिँदै हुनुहुन्छ, अनि त्यही भएर चाहिँ यसो जोडौँ न त भनेर लगभग 3-4 दिन भनौँ न होइन, 3-4, 4-5 दिनको बसाइपछि चाहिँ दिदीहरू सबैजना आफ्नो आफ्नो घर जाँदै हुनुहुन्छ। अनि उहाँहरूलाई पुऱ्याउनको लागि चाहिँ मनिषा मेरो बुढी र अनि बुहारी जाँदैछिन् होइन। बाइक घरको हालत चाहिँ अहिले यस्तो भएर बसिरहेछ होइन, किनभने बाटो पुरै बन्द छ हजुरहरू है। र दिदीहरू चाहिँ अब जानलाई रेडी हुँदै हुनुहुन्छ। मेरो प्यारो प्यारो दिदी बहिनीहरू चाहिँ यहाँ हामीलाई छोडेर जाँदै हुनुहुन्छ। नाना छोरा, उसको आमाको बिदाईले छोरा चाहिँ रुँदैछ। उसको मम्मी चाहिँ माथि दिदीहरूलाई, उहाँ जेठी दिदीहरूलाई पुऱ्याउनको लागि जाने अरे। त्यही भएर चाहिँ अनि अन्त नि यहाँ भान्जा त लोको छैन हाम्रो भान्जा, भान्जा कान्छीको छोरा।
अहिले मम्मी भाइ किन रोको? काउचहरू छ कि हेरेर दिने ल।
ल यस्तै छ, तिमीहरू मजाले पुऱ्याएर आउने। अब एकैछिन हेरौँ दिदीहरू। ल छिटो आउनु, छिटो, हामी बिदाई गर्छौँ। अब हाम्रो राईहरू चाहिँ त्यस्तो केही पनि हुँदैन होइन, टिकाहरू पनि त्यस्तो केही पनि छैन। अस्ति नै फुलसुल यसो दिइसकेको दिदीहरूलाई अब आज भनेको चाहिँ खादा सादा पनि दिने हुँदैन क्या हाम्रो चाहिँ, त्यस्तै हो।
अबे साले।
सबैजना चेलीबेटी आइसक्यो, हाम्रो तिन बहिनी उहाँहरू अनि भान्जा यता छ, निरव भान्जा।
भने बिना
भ्लग चाहिँ मेरो हेर्ने गर ल, उसले चाहिँ मेरो भ्लग प्रायः हेरिरहेको छ।
हुन्छ।
अब सबैजनालाई बाई बाई गर्नलाई टक्कसँगले
सानो भान्जा पनि बाई बाई, आछु झल्दैछौ।
जानु ल मजाले। मनिषा लु तिमीहरू चाहिँ छिटो छिटो आउनु है ल गएर,
हामी त अब नानाहरूको धेरै जान्छौँ।
त्यो टुङ्गो हुँदैन नि फेरि।
कति बज्यो अहिले? बाई बाई माइला।
ल ल लु बाई बाई, लु बाई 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 बाई। ल हजुरहरू, नानालाई पनि बिदाई गरियो। अब टक्कसँगले अब हामी चाहिँ घरमा बिन्दास बसिदिने हो। अब बाटो साटो खुलिएको छैन, कति दिन बस्ने हो त्यति दिनको म भ्लग बनाएर हाल्ने छु आजदेखि चाहिँ रेगुलरै होइन। त्यही हो ल, होइन केटा, लु बाई बाई गर्दै भ्लग। अँ ल
यस्तै हो भ्लग भनेको, अब आउँदै गर्छ हाम्रो दसैँ यस्तै यस्तै भयो हजुरहरू। अब नेक्स्ट इयरको कस्तो हुन्छ त्यति बेला हेर्नु होला।
ल बाई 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 बाई। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। तर मेरो त सबै पुरानो हजुरहरूले मात्रै हेरिदिनुहुन्छ, नयाँ मान्छे त एकजना थपिनुहुन्न, त्यो चाहिँ कस्तो कस्तो क्या है। ल बाई बाई।